नमस्कार, म रोशनी साई, पेसाले म एक नर्स हुँ। म मेरो नर्सिङ करियरसँग रिलेटेड एउटा अप्रिय घटना तपाईँहरूलाई सेयर गर्न चाहन्छु। एकपटक दुईजना बिरामी सँगसँगै सिरियस क्रास परेको थियो। हस्पिटलभरि नै एउटा मात्र भेन्टिलेटर खाली थियो। उहाँहरूको स्वास्थ्य यति नाजुक थियो कि एकजना बिरामीलाई अर्को हस्पिटलसम्म रेफर गर्न पनि हामीसँग टाइम थिएन। त प्रश्न उठ्यो कि हामीसँग भएको भेन्टिलेटर हामीले कुन बिरामीलाई दिने र ज्यान बचाउने र कुन बिरामीलाई चाहिँ मृत्युमा धकेल्ने। म यो सन्दर्भ जोड्न चाहन्छु आजभोलिको जल्दो बल्दो इस्यु कोभिड-19 अर्थात् कोरोना भाइरससँग। विकसित देशहरूले नै कोरोना भाइरससँग हार मानिसकेको छ। उहाँहरूसँग पर्याप्त रूपमा भेन्टिलेटर्सहरू, डाक्टर, नर्सेसहरू र एकदमै राम्रो हस्पिटलहरू, हेल्थ फेसिलिटिजहरू अभाइलेबल हुँदा हुँदा पनि उहाँ the death rate एकदमै हाई र इन्फेक्टेड रेट एकदमै हाई भएको छ। साँच्चीकै भन्नुपर्दाखेरि हाम्रो नेपालमा अहिले हाल भएका बिरामीहरूलाई पुग्ने गरी भेन्टिलेटरहरू छैन, डाक्टर नर्सेसहरू अभाइलेबल छैन। कति बिरामीहरूले भेन्टिलेटर नपाएर यत्तिकै ज्यान गुमाइरहेका छन्। र सोच्नुहोस् त, हाम्रो यदि यो सङ्क्रमणको रेसियो बढ्दै गयो भने 5बाट 50 र 50बाट 500 पुग्यो भने नेपालीहरूको हालत कति नराम्रो होला, हामी कति दयनीय अवस्थामा जान सक्छौँ होला। सरकारले अहिले गरेको लकडाउनलाई एकदमै अनुशासित भएर पालना गर्नुपर्ने भएको छ, किनकि यो कोरोना सङ्क्रमित मान्छेले थुक्दाखेरि, हाछ्युँ गर्दाखेरि या खोक्दाखेरि थुकमा भएका ससाना कणहरूले स्वस्थ मानिसको नाक र मुखमा छिरेर सर्ने गर्दछ। यदि हामीले सोसियल डिस्ट्यान्सिङ भन्दा पनि हामी फिजिकल डिस्ट्यान्सिङ भन्न सक्छौँ। फिजिकल डिस्ट्यान्स 1 मिटर दूरीमा रह्यो भने सङ्क्रमित मान्छेले हाछ्युँ र थुक्दाखेरि त्यो ससाना कणहरू 1 मिटरसम्म पर जान सक्दैन र हामी बस्न सक्छौँ। र अरू हामीले मुख्य रूपमा ध्यान दिनुपर्ने कुरा भनेको मास्क लगाउनुपर्छ र छिनछिनमा हात धुनुपर्छ, साबुन पानीले हात धुनुपर्छ। सकेसम्म बाहिर जाँदै नजानु नै यसको लागि निकै नै राम्रो उपाय हुन सक्छ। तर आजभोलि नेपालीहरूले लकडाउनलाई एउटा नेपाल बन्दको रूपमा लिएको छ। 5 बजेपछि बाहिर जाने, चोक चोकमा गएर गफ गर्ने, तरकारी र औषधि किन्ने बहानामा भिडभाडमा जाने, साथीहरूलाई भेट्ने, घर घरमा जाने, यो एकदमै नराम्रो, यसले गर्दाखेरि एकदमै नराम्रो नतिजा आउन सक्छ। भाइरसले 5 बजेपछि सर्दिन भनेर भन्दैन, यो कुनै पनि बेला कसैलाई पनि सर्न सक्छ। जबसम्म कोरोना सस्पेक्टेड र कोरोना पोजिटिभ मान्छेहरूले अरूलाई बचाउन खोज्दैन। म त के भन्छु भने सबैले आफूलाई कोरोना सस्पेक्टेडको रूपमा लिन पर्दछ। हामीलाई थाहा छैन कि कसलाई कोरोना लागेको छ, कसलाई लागेको छैन। हामी आफै सतर्क हुनुपर्दछ। बाहिर एकदमै अति आवश्यक काम भए मात्र बाहिर जाउँ। यदि स्वास्थ्यमा केही समस्या आयो भने एम्बुलेन्सहरूलाई फोन गरेर हामी हस्पिटलमा जान सक्छौँ। घरमै भएको खानेकुरा खाएर बस्न सक्छौँ। अब लकडाउन गर्दा घरमा कसरी समय बिताउने भन्दाखेरि हामीलाई इन्टरनेट फेसिलिटिजहरू प्रोभाइड गरेको छ। इन्टरनेट फेसिलिटिजहरू बिना इन्टरनेट फेसिलिटिज युज गरेर साथीहरूसँग हामी कुरा गर्न सक्छौँ। कसैलाई पोइम लेख्न मन लाग्छ, कसैलाई स्टोरीहरू लेख्न मन लाग्छ, कसैलाई म्युजिकसँग रिलेटेड होला, यो सबै हामीले घरमै बसेर पनि आफ्नो टाइम बिताउन सक्छौँ। कोरोना भाइरसले वृद्ध र बच्चाहरूलाई चाहिँ एकदमै एफेक्ट गर्छ र अरू कुनै डिजिजहरू अलरेडी छ भने चाहिँ धेरै नै एफेक्ट गर्ने गर्दछ। यङ एडल्ट्सलाई भन्दा पनि बच्चाहरूलाई र वृद्धलाई एफेक्ट गर्ने गर्दछ। के तपाईँ चाहनुहुन्छ कि तपाईँको कारणले गर्दाखेरि आफ्नो छोराछोरी या आमा बुवालाई इन्फेक्सन सरोस् भनेर? मलाई त एकदमै डर लाग्छ, तपाईँहरूलाई डर लाग्छ कि लाग्दैन? त्यो खासमा डराउनु पर्ने कुरा हो। हामी आफूले गर्दाखेरि आफ्नो परिवारको ज्यान चाहिँ जोखिम नगरौँ, घरमै बसौँ, सकेसम्म बाहिर निस्कँदै ननिस्कौँ, सोसियल डिस्टेन्स मेन्टेन गरौँ। म के भन्न चाहन्छु भने घरमै बसौँ र नेपाललाई बचाउँ। Let's be away from the people so that we can be away from the corona. Thank you.